स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदाझैँ स्वास्थ्यको बारेमा महत्त्वपूर्ण जानकारी दिनलाई आज पनि म उपस्थित भइसकेको छु। आज म हाइपोथाइराइडिजमको बारेमा जानकारी दिनेछु। हाइपोथाइराइडिजम भनेको के हो? हाइपोथाइराइडिजम हुँदा सुरुमा कस्ता लक्षण देखिन्छन्? केटाकेटीमा हाइपोथाइराइडिजम हुँदा कस्ता लक्षणहरू देखिन्छन्? के कारणले गर्दा यो रोग लाग्दछ? हाइपोथाइराइडिजमबाट बच्नको लागि हामीले के के गर्न सक्छौँ, के के खाने, के नखाने भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। थाइराइडको रोगसँग सम्बन्धित हो आजको विषयवस्तु। आशा गरौँ आजको विषयवस्तु तपाईहरूलाई मन पर्नेछ। दर्शकवृन्द, विषयवस्तु सुरु गर्नु अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाइदिनुहोला। थाइराइड भनेको हाम्रो घाँटीमा रुद्रघन्टी सँगसँगै श्वास नलीको माथिपट्टि पुतली बसे जस्तो तरिकाले जोडिएर बसेको इन्डोक्राइन ग्रन्थी मध्येको एउटा ग्रन्थी हो थाइराइड। यसको काम थाइराक्सिन हर्मोन उत्पादन गर्ने, सञ्चित गर्ने र रगतमा हर्मोनको मात्रा मिलाएर मांसपेशीमा पठाउने काम गर्दछ र शरीरलाई इनर्जी दिने काम गर्दछ। थाइराइड ग्रन्थीले दुई प्रकारको हर्मोन उत्पादन गर्दछ, एउटा T3 र अर्को T4। हाइपोथाइराइडिजम भनेको थाइराइड ग्रन्थीले तपाईको शरीरलाई चाहिने जति हर्मोनको उत्पादन गर्न नसक्नु हो, जसले गर्दा हाम्रो शरीरलाई चाहिने इनर्जीको मात्रा कम हुने र मांसपेशीमा रसायनको सक्रियता कम हुने र हाम्रो शरीरले ढिलो काम गर्ने गर्दछ। काम गर्ने गतिलाई स्लो गराउँदछ र जिउ गलेको जस्तो फुर्तिलो नहुने, अल्छी लाग्ने मात्रै हुन्छ। हाइपोथाइराइडिजम हुँदा सुरुका चरणमा विचार गर्नुपर्ने खालका गम्भीर खालका केही पनि लक्षणहरू देखिँदैनन्। शरीर कमजोरी हुने, गले जस्तो हुने, अल्छी लाग्ने मात्रै हुन्छ। यसलाई हामी साधारण रूपमा सोच्ने गर्छौँ, तर बिस्तारै समय बढेसँगै अलिअलि गर्दै लक्षणहरू देखिन थाल्दछ। हाइपोथाइराइडिजमको उपचार बेलैमा गरिएन भने जोर्नी दुख्ने रोग, मुटुको रोग, बाँझोपन हुन्छ। हाइपोथाइराइडिजम र हाइपरथाइराइडिजम हुन्छ थाइराइडको रोगहरूमा। आज मैले चर्चा गर्ने विषयवस्तु हाइपोथाइराइडिजमको हो। हाइपोथाइराइडिजम हुँदा कम हर्मोन बनिने र हाइपरथाइराइडिजम हुँदा धेरै हर्मोन बनिने गर्दछ। हाइपरथाइराइडिजमलाई ओभर एक्टिभ थाइराइड र हाइपोथाइराइडिजमलाई अन्डर एक्टिभ थाइराइड भनिन्छ। यी दुवै खालको थाइराइडको समस्या हुँदा बेग्लै बेग्लै लक्षणहरू देखिन्छन्। हाइपोथाइराइड कम हर्मोन बनिने समस्याको बेग्लै लक्षण देखिन्छन् र धेरै हर्मोन बनिने समस्या हाइपरथाइराइडको बेग्लै लक्षण देखिन्छन्। थाइराइडको समस्या हुने मानिसमा एकै खालको लक्षणहरू हुँदैनन्। दर्शकवृन्द, हाइपोथाइराइडिजमको लक्षणहरू सुरुमा केही थाहा नहुने हुन्छ। बिस्तारै बिस्तारै हर्मोनको उत्पादन मात्रा कम हुँदै गएपछि वजन बढ्ने र थकान महसुस हुन्छ र गला बसेर स्वरमा परिवर्तन हुँदै जान्छ, त्यही पनि धेरै समय वा वर्षपछि। जब तपाईको मेटाबोलिजम शक्ति घट्दै आउँछ अनि तपाईलाई यसको असर प्रत्यक्ष पर्दछ। हाइपोथाइराइडिजम अन्डर एक्टिभ थाइराइड भएपछि कस्ता लक्षणहरू देखिन्छन् त हेरौँ। सुरुको चरणमा देखिने लक्षण नै थकाइ लाग्ने, कुनै पनि काम नगरी शरीर गल्ने, कमजोरी बनाउने गर्दछ। शरीरमा जाडो फिल हुने, तपाईको शरीरले धेरै जाडो भएको वा चिसो भएको फिल गर्दछ। हाइपोथाइराइडिजम हुँदा कब्जियतको समस्या हुन्छ, दिशा साह्रो आउँछ, गोटा परेर आउने गर्दछ, ओजन बढ्छ, छाला सुक्खा हुन्छ, अनुहार सुन्निरहन्छ, आँखा वरिपरि सुन्निरहन्छ, स्वर बस्ने अथवा भोइस क्लियर साह्रो नआउने हुन्छ, मांसपेशी कमजोरी हुने र दुख्ने गर्दछ, डिप्रेसन हुन्छ, मुटुको धड्कन स्लो हुने गर्दछ, तपाईको हात खुट्टा घुँडाको जोर्नीहरू दुख्ने र सुन्निने गर्दछ, रगतमा खराब बोसोको मात्रा जम्मा हुने गर्दछ, महिलाको पिरियड समय अनियन्त्रित हुने हुन्छ, लामो समयसम्म उपचार हुन पाएन भने बाँझोपन हुने गर्दछ र बच्चा जन्माउन नसक्ने हुन्छ।
महिला वा पुरुष दुवैमा कपाल झर्ने समस्या हुन्छ। बिर्सिने क्षमताको वृद्धि हुने, सम्झने क्षमता घट्दै जान्छ। थाइराइड बढेर घाँटी बढेको जस्तो गलगाँड देखिने जस्ता लक्षणहरू हाइपोथाइराइडिजमका लक्षणहरू हुन्। हाइपोथाइराइडिजम अर्थात् अन्डर एक्टिभ थाइराइड धेरैजसो मध्यम उमेर समूहको मानिसमा र अलिक उमेर ढल्किँदै गएका महिलाहरूमा धेरै प्रभाव पार्दछ। हुन त हाइपोथाइराइडिजम नयाँ भर्खर जन्मिएको बच्चा बालबालिकामा पनि देखिन्छ। नवजात बच्चाहरूमा थाइराइड ग्रन्थीको राम्रोसँग विकास नभएर गर्भ अवस्थामा थाइराइड ग्रन्थीको विकास नहुने कारणले गर्दा नवजात शिशुमा पनि हाइपोथाइराइडिजमको समस्या देखिन्छ। कुनै कुनै शिशुमा थाइराइड ग्रन्थि नै नभएको पनि जन्मिन्छन्। यस्तो हुने कारण जेनेटिक गुणबाट हुने गर्दछ। नवजात बच्चाहरूमा र साना बालबालिकाहरूमा, युवा युवतीहरूमा देखिने हाइपोथाइराइडिजमको लक्षणहरू यस्ता हुन्छन्। सुरुमा हेरौँ नवजात शिशुको लक्षणको बारेमा। अनुहार सुनिने, जन्डिस हुने, कलेजोले राम्रोसँग काम गर्न नसकेर बिलिरुबिनको मात्रा बढ्दछ र जन्डिस हुन्छ। जिब्रो सुनिने, बाक्लो हुने र ठुलो हुने, मांसपेशी कमजोर हुने, आँखा वरिपरि सुनिने, आँखा पहेँलो हुने, बच्चा धेरै स्लो बढ्ने, रोइरहने, श्वास फेर्न अप्ठ्यारो हुने, नाइटो ठुलो भुक्क परेको हुने, कतिपय मानिसमा जन्म पश्चात नाइटो ठुलो भएको हुन्छ, अत्याधिक निदाउने जस्ता लक्षणहरू देखिन्छन् नवजात शिशुहरूमा। बालबालिका तथा युवा युवतीहरूमा हाइपोथाइराइडिजम हुँदा कस्ता लक्षणहरू देखिन्छन् त हेरौँ। धेरै कमजोरी र ढिलो तरिकाले बढ्ने र सानो शरीर हुने, फेरिएका दाँत एकदमै ढिलो निस्कने वा ढिलो बढ्ने गर्दछ। महिला र पुरुषका प्रजनन अङ्गहरू, स्तन, यौनाङ्गहरू ढिलो विकास हुने, जस्तो 15-20 वर्षमा पनि सानो उमेरको बच्चा जस्तो देखिने, मानसिक विकास कमजोरी हुने लक्षणहरू देखिन्छन्। यदि तपाईलाई तपाईका बच्चाहरूलाई बिना कारण गलिरहने, छाला सुक्खा हुने, अनुहार सुनिने, आँखा वरिपरि सुनिने, पहेँलो हुने, स्वर बस्ने समस्या हुन्छ भने डाक्टरसँग सम्पर्क गर्नुहोला। किन के कारणले गर्दा थाइराइडले हर्मोन उत्पादनमा कम गर्छ त बुझौँ। हाइपोथलामसमा चोटपटक लाग्दा वा हाइपोथलामस ड्यामेज हुँदा हाइपोथाइराइडिजम हुने गर्दछ। खानामा आयोडिन नपुग्दा पनि यो समस्या हुन्छ। विकिरणको क्षेत्रमा निरन्तर काम गरिरहने मानिसमा यो समस्या हुन्छ। रेडियो एक्टिभ क्षेत्रमा जस्तो एक्सरे गर्ने ठाउँतिर काम गर्ने मानिसहरूमा पनि यो समस्या हुन्छ। परिवारमा थाइराइडको समस्या छ भने अरू पुस्तामा पनि यो समस्या सर्ने गर्दछ। थाइराइडको समस्या भनेको अटो इम्युन डिसअर्डर डिजिज हो, अर्थात् तपाईको शरीरमा प्रतिरक्षा प्रणाली रहेको हुन्छ जसले एन्टिबडी हर्मोन उत्पादन गर्दछ र त्यही हर्मोनले हाम्रो शरीरको तन्तुहरूलाई आक्रमण गर्दछ र कहिलेकाहीँ यो कार्यमा थाइराइड ग्रन्थि पनि सहभागी भइदिन्छ। यस कारणले गर्दा शरीरमा चाहिने जति हर्मोनको उत्पादन हुन सक्दैन। तपाईलाई टाइप 1 डायबिटिज छ भने पनि यो समस्या हुन्छ। डायबिटिज पनि अटो इम्युन डिजिज हो। टाइप 1 डायबिटिज बालबच्चाहरूमा हुने गर्दछ जसमा रगतमा इन्सुलिन हर्मोन बनिँदैन। हाइपर थाइराइड हुनेले हर्मोन धेरै बनिने मानिसहरूले हर्मोन कम बनाउन उपचार गर्दछन्। यदि यस्तो उपचार निरन्तर भइराखेमा वा ज्यादा भएमा पनि हर्मोन नबन्ने समस्या हुन्छ। कतिपय मानिसहरूले कडा टाइपका औषधिहरू सेवन गर्दछन्। यस्ता औषधिले पनि हाइपोथाइराइडिजमको समस्या बनाउँदछ। मानसिक बिमारी भएका मानिसले खाने औषधिहरूले थाइराइड हर्मोन कम गर्ने गर्दछ। के खाने त हाइपोथाइराइडिजम हुँदा? अदुवाको चिया पिउने गर्नुहोस्। खाना बनाएर खाँदा ननस्टिक भाँडामा नबनाउनुहोस्। सकिन्छ भने तामाको भाँडामा खाना सब्जी बनाउने र खाने गर्नुहोस्। आलस पाइन्छ भने आलस खानुहोस्। हाइपोथाइराइडिजम हुँदा आयोडिन, जिङ्क र सेलेनियम पाइने खानाहरू खानुपर्छ। आयोडिन पाउने खानाहरूमा समुद्री माछाहरू, सी फुड, दुध, केरा, काँक्रा, पाइनापल, चिज, उसिनेको आलु, आयोडिनको मात्रा भएको नुन, अन्डाहरू हुन्। त्यसैगरी सेलेनियम पाइने खानामा च्याउ, सूर्यमुखी फुलको बिउ भुटेर खाने, फर्सीको बियाँ भुटेर खाने, टुना माछा, झिँगे माछा जसलाई श्रिम्प भनिन्छ, चिकन, सेतो मासुहरू, ओट, अन्डा, सेतो किडनी बिन्स, स्ट्रबेरी, लसुनमा प्रशस्त मात्रामा सेलेनियम पाइने गर्दछ। जिङ्क पाइने खानाहरूमा पालकको साग, तिलको लड्डुहरू, तिलको तेल, फलफुलहरू सबै, नट आइटमहरू सबै यस्ता खानाहरू खाँदा थाइराइडले हर्मोन बनाउँदछ। आयोडिन पाइने खानाहरू पनि सबै खानाहरू खान मिल्दैन, तर पनि कहिलेकाहीँ खान सकिन्छ, किनकि यस्ता खानाहरू पच्ने क्रममा थाइराइड हर्मोनलाई अवरोध गरिदिन्छ र हर्मोन कम उत्पादन हुन्छ। के नखाने त हाइपोथाइराइडिजम हुनेले? भटमासको सम्पूर्ण परिकारहरू नखाने, ग्लुटन भएका खानाहरू, पास्ता, बेकरी आइटमहरू, चाउचाउ, थुक्पा, चाउमिन, केकहरू, जौको गहुँको चामल आदि नखाने, त्यसैगरी काउली, बन्दाकोपी, फुलकोपी, चिया, कफी, पेप्सी, अल्कोहल यी पेय पदार्थमा क्याफिन पाइन्छ, जसले गर्दा थाइराइडलाई असर पार्दछ। तेल भएका खानाहरू, फ्याटी खानाहरू, रातो मासु, बोसो भएको मासुहरू, खसीको मासुको मुख्य अङ्गहरू, मुटु, कलेजोहरू खानु हुँदैन। यस्तो अङ्गमा उच्च मात्रामा लिपोइक एसिड हुन्छ, जसले गर्दा थाइराइड हर्मोनलाई डाउन गरिदिन्छ। तेलमा तारेका खानाहरू खानु हुँदैन। त्यसैगरी धेरै चिनी भएका खानाहरू खानु हुँदैन। गुलियो चक्लेटहरू, रसदानाहरू नखाने। मुला, तोरी, पालक, आरु, सक्खरखण्ड सबै नखाने सूचीमा पर्दछन्। नखाने खानाहरूको सूची तयार गर्दा धेरै खानाहरू नखानेमै पर्दछन्, तर यी खाना अलिक कम खाने गर्नुपर्छ। खाँदै नखान पनि सकिन्न, तर कम खाने गर्नुपर्छ। मुख्य रूपमा शरीरलाई नपुर्याउने खानाहरू पुरै बार्नुहोस् र जुन खानाहरू विभिन्न तरिकाले बनाइन्छ त्यस्ता खानाहरू पनि नखानुहोस्। तैलीय खानाहरू, बजारे खानाहरू, चिया, कफी, रक्सी, मोमो, चाउमिन, फास्टफुडहरू यस्ता खानाहरू नखानुहोस्। अरू सागपात, फलफुलहरू धेरै नखाए पनि कहिलेकाहीँ खाँदा केही फरक पर्दैन। दर्शकवृन्द, आजको जानकारीमूलक विषयवस्तु यति नै। आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर पनि गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।